अब खबर विस्तारमा। देशभरमै सबैभन्दा धेरै मातृ मृत्युदर भएको कर्णालीमा मातृ शिशु मृत्युदर घटाउन नमुना कार्यक्रम सञ्चालन गरिने भएको छ। कर्णाली प्रदेश सरकारले मातृ शिशु मृत्युदर घटाउन समाज र चेतना अनुसारका नमुना कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। राष्ट्रिय जनगणना 2078को तथ्याङ्कमा राष्ट्रिय र अन्य प्रदेशको तुलनामा कर्णालीमा सबैभन्दा धेरै प्रति 1 लाखमा 172 मातृ मृत्युदर हुने गरेको तथ्याङ्क देखाएको छ। दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्ममा कर्णालीको मातृ मृत्युदर 70%मा झार्ने गरी सरकारी तथा विभिन्न गैर सरकारी सङ्घ संस्थाले काम गरिरहेको दावी समेत गरेका छन्। सामाजिक विकास मन्त्रालयले मातृ मृत्युदर तथा नवजात शिशु मृत्युदरलाई दोहोरो अङ्क हुँदै एकल अङ्कमा झार्ने गरी योजना बनाइएको छ। मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक वृषबहादुर शाहीले यो वर्ष सेवा र सचेतनाका कार्यक्रम प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। मातृ तथा शिशु मृत्युदर न्यूनीकरण गर्न प्रदेश सरकारले 2 करोड बजेट विनियोजन गरेको बताउनुभयो। यस कार्यक्रमलाई सफल बनाउन साझेदार संघ संस्थाको 15 करोड बजेट तथा संघीय सरकारले पनि करिब 15 करोड हाराहारीमै बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा प्रदेश सरकारले मातृ मृत्यु, शिशु मृत्यु, बाल मृत्यु, नवजात मृत्युलाई न्यूनीकरण गर्न सचेतना, परामर्श, सामाजिक व्यवहार परिवर्तन, पोषण, खोप, उपचार सेवालाई प्रभावकारी बनाउने लागेको छ।
जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको 15 महिनापछि बल्ल भूकम्प प्रभावित जिल्लामा पुनर्निर्माण सुरु गरिएको छ। बाढी प्रभावित जाजरकोट र रुकुम पश्चिममा क्षतिको भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा क्षतिको विवरण सङ्कलन भइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्म कुमार भूषालले जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणका लागि पहिलो चरणको विवरण सङ्कलन भइरहेको भन्दै अब पुनर्निर्माणको काम सुरु हुने बताउनुभयो। डोटीमा 600 भन्दा बढी लाभग्राहीसँग सम्झौता भइसकेको र केही दिनमा अनुदान रकम पठाउने तयारी गरिएको उहाँको भनाइ छ। डोटीमा 9000 हाराहारीमा लाभग्राही कायम भएको उहाँको भनाइ छ। भूकम्पबाट क्षति भएका निजी घरहरूको विस्तृत विवरण सङ्कलनमा विपद अध्ययन केन्द्र, इन्जिनियरिङ अध्ययन संस्थान, त्रिभुवन विश्वविद्यालय र प्राधिकरण बीच सम्झौता गरी काम भइरहेको छ।
यसैबीच रुकुम पश्चिममा भूकम्पबाट घरबार विहीन बनेका प्रभावितलाई अस्थायी आवास टहरा निर्माणको दोस्रो किस्ता बापतको रकम निकास भएको छ। भूकम्प गएको 15 महिनापछि सरकारले बल्ल टहरा निर्माणका लागि दोस्रो किस्ता रकम निकासा गरेको हो। रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी विनोद रेग्मीले अस्थायी आवासका लागि भुक्तानी दिन बाँकी रकम जिल्ला विपद व्यवस्थापन कोषमा प्राप्त भएपछि सम्बन्धित पालिकामा निकासा पठाइएको बताउनुभयो। रेग्मीले रुकुम पश्चिमका 15,881 जना भूकम्प प्रभावितको टहरा निर्माण बापतको दोस्रो किस्ताको रकम कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत सम्बन्धित पालिकाको विपद व्यवस्थापन कोषमा पठाइएको बताउनुभयो। यसअघि प्रथम किस्ता बापत 25,000 रुपियाँका दरले अनुदान रकम प्राप्त गरी टहरा निर्माण गरिसकेका लाभग्राहीको दोस्रो किस्ताका लागि 39 करोड 70 लाख 25 हजार रुपियाँ निकासा गरिएको हो। सरकारले भूकम्पबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 अनुसार दुई किस्तामा टहरा निर्माणको रकम दिने व्यवस्था गरेको थियो। जिल्ला प्रशासन कार्यालयका अनुसार रुकुम पश्चिममा 32,996 जना भूकम्प पीडित लाभग्राही कायम भएका छन्, जसमध्ये 16,000 जनालाई गत आर्थिक वर्षमा नै दोस्रो किस्ताको रकम भुक्तानी भइसकेको छ भने 15,891 जनालाई यसपटक निकासा पठाइएको छ। रेग्मीले हालसम्म जिल्ला विपद कोषबाट दोस्रो किस्ताका लागि मात्रै 31,881 जना लाभग्राहीका लागि 79 करोड 70 लाख 25 हजार रुपियाँ निकासा भएको बताउनुभयो। पालिकाको खातामा रकम निकासा भएपछि गएपछि अब लाभग्राहीले दोस्रो किस्ताको रकम पाउने भएका छन्।
कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य रारातालमा निर्माणाधीन रारा पर्यटन पदमार्गको निर्माण कार्य अलपत्र परेको छ। 14 किलोमिटर लामो पदमार्गका पूर्वाधार निर्माण हुन नसक्दा पर्यटकलाई आउजाउमा समस्या भएको स्थानीय नन्द्र बहादुर रोकाएले बताउनु भएको छ। राराको नाममा यस्ता विकास निर्माण सम्बन्धी योजना धेरै आएको सुनिने गरे पनि कार्यान्वयन नभएको स्थानीयको भनाइ छ। डिभिजन वन कार्यालयका निमित्त प्रमुख गोविन्द महतले रारा पर्यटकीय पदमार्ग निर्माणका लागि 2079 असारमा 45 करोड 29 लाख रुपियाँ खानी थोदुङ क्याराभानले निर्माणको जिम्मा पाएको थियो। निर्माण कम्पनीका साथै सरकारी निकायले समेत योजना अगाडि बढाउन चासो नदेखिएको स्थानीयले बताएको पत्रकार हरिकृष्ण ऐडीले उल्लेख गर्नुभएको छ। एकातिर समयमा काम नहुने, अर्कोतिर काम सञ्चालन हुन नसक्दा स्थानीयको रोजगार पनि खोसिएको जिल्ला नागरिक समाजका संयोजक रूपबहादुर मल्लले बताउनुभयो। यस्ता निर्माण कम्पनीलाई सम्बन्धित निकायले निकासा भए बमोजिमको रकमको ब्याज असुल नगरेमा सम्बन्धित निकाय र निर्माण कम्पनीलाई सम्बन्धित निकायमा उजुरी गर्नुपर्ने उहाँको भनाइ छ। यता निर्माण कम्पनी जेबीका सहायक सञ्चालक ध्रुव शाहीले रारामा चिसोका कारण काम गर्न नसकिएको दावी गर्नुभएको छ।
यस्तै रारा पर्यटकीय पूर्वाधार साइकल लेनको निर्माणका कार्य 2077 देखि अल्पत्र रहेको छ। छायातारा नगरपालिका नौका बिर्खबहादुर रोकाईले रारा साइकल लेन निर्माणका लागि ल्याइएका गैर स्थानीय सामग्री इँटा कंक्रिट यत्रतत्र फालिएको बताउनुभयो। निर्माण कम्पनीको लापरवाहीका कारण काम अगाडि बढ्न नसकेको उहाँको भनाइ छ। डिभिजन वन कार्यालय मुगुले बहुवर्षीय योजना भएकाले 2082 सालसम्म सक्नुपर्ने जनाएको छ। ठेक्का कम्पनीको लापरवाहीले काम अगाडि नबढेको र निर्माण कम्पनी पनि अहिलेसम्म सम्पर्कमा नआएको कार्यालयले जनाएको छ। रारा राष्ट्रिय निकुञ्जका कार्यालय प्रमुख महेश न्यौपानेले रारामा पर्यटकीय पूर्वाधार निर्माण समयमै सम्पन्न नहुँदा रारा घुम्न आउने पर्यटकलाई असहज भएको बताउनुभयो। सम्बन्धित निकायले पर्यटन पूर्वाधार समयमै सम्पन्न गरेमा रारा तालको आकर्षणले पर्यटक पनि भविष्यमा बढ्ने उहाँको भनाइरहेको छ। अब बाँकी खबर। नेपाली विद्यार्थी माथि दुर्व्यवहार भएको घटनामा भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रिजले टेक्नोलोजी KIIT माफी मागेको छ। विश्वविद्यालयका उपकुलपति शरणजीत सिंहले विज्ञप्ति निकालेर नेपाली विद्यार्थीहरूमाथि गरिएको व्यवहारप्रति खेद व्यक्त गर्दै माफी माग्नु भएको हो। उहाँले विद्यार्थीलाई दुर्व्यवहार गर्ने 2 जना कर्मचारीलाई सेवाबाट हटाइएको र 3 जना वरिष्ठ अधिकारीलाई निलम्बन गरेर घटनाबारेमा छानबिन सुरु गरेको पनि जानकारी गराउनु भएको छ। अस्ति आइतबार विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्यु भएपछि हिजो नेपाली विद्यार्थीले घटनाको छानबिन गर्न माग गर्दै प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा नेपाली विद्यार्थीमाथि कुटपिटसँगै प्रशासनले होस्टेल छाड्न भनेको थियो। प्रशासनले झण्डै 500 विद्यार्थीलाई रेल स्टेसनमै पुर्याएको थियो। तर चौतर्फी आलोचना बढेपछि हिजो राति विश्वविद्यालयका कर्मचारीले रेल स्टेसन र त्यहाँका होटलमा पुगेर नेपाली विद्यार्थीसँग माफी माग्दै फर्कन आग्रह गरेका थिए। यस्तै नेपाली विद्यार्थीहरूलाई दुर्व्यवहार गरेको प्राध्यापक मञ्जुषा पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा भिडियो पोस्ट गर्दै नेपाली विद्यार्थीसँग माफी माग्नु भएको छ। नेपाली विद्यार्थीहरूले भने आफूहरू असुरक्षित रहेको भन्दै विश्वविद्यालयमा फर्कन मानिरहेका छैनन्। यसैबीच नेपाली विद्यार्थीहरूलाई विश्वविद्यालयमा सुरक्षाको वातावरण मिलाउन नेपाली राजदूतावास नयाँ दिल्लीबाट गएको टोलीले विद्यार्थीसँग कुराकानी गरेको छ।
यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भारतको ओडिसा राज्यका विश्वविद्यालय तथा शिक्षण संस्थाका लागि प्रदान गर्ने एनओसी रोक्ने चेतावनी दिएको छ। ओडिसा स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणपछि मन्त्रालयले भविष्यमा ती एनओसी दिन रोक्ने चेतावनी दिएको हो। यो घटनामा सिर्जित समस्याको न्यायपूर्ण र वैधानिक रूपमा समाधान नगरिएमा भविष्यका लागि भारतको ओडिसा राज्यका विश्वविद्यालय शिक्षण संस्थाहरूमा अध्ययनका लागि प्रदान गर्दै आएको वैदेशिक अध्ययन अनुमति पत्र एनओसी प्रदान गर्ने कार्य स्थगित गर्ने चेतावनी मन्त्रालयले दिएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले एक विज्ञप्ति जारी गर्दै घटनाप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। KIIT अध्ययनरत नेपाली छात्रा लम्सालको रहस्यमय मृत्यु भएको थियो। त्यसपछि नेपाली विद्यार्थीहरूप्रति भएको व्यवहारका सम्बन्धमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। विद्यार्थीहरूले सम्बन्धित विश्वविद्यालयले निर्धारण गरेको नियम पालना गरी नियमानुसार बुझाउनु पर्ने शुल्क बुझाई अध्ययन गर्न पाउने विश्वव्यापी मान्यताको विपरीत अध्ययनरत रहिरहेको अवस्थामा विश्वविद्यालय प्रशासनबाट विद्यार्थीहरूप्रति भएको व्यवहार निन्दनीय रहेको प्रवक्ता सापकोटाले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ।
गृह मन्त्रालयले गरेको दोस्रो त्रैमासिक कार्य सम्पादन मूल्याङ्कनमा जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम देशभरमै उत्कृष्ट भएको छ। रुकुम पश्चिम सहित पाल्पा र इलाम समान अङ्क प्राप्त गरी देशभरमा उत्कृष्ट भएका छन्। गृह मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासिक कार्य सम्पादन मूल्याङ्कनमा देशभरबाट रुकुम पश्चिम, इलाम र पाल्पा समान अङ्कसहित प्राप्त गरी पहिलो भएका छन्। रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी विनोद रेग्मीले तीनवटै जिल्लाले 20 पूर्णाङ्कमा समान कुल 19.5 अङ्क प्राप्त गरेका बताउनुभयो। 19.375 अङ्क ल्याएर कास्की, तेह्रथुम, रामेछाप र स्याङ्जा जिल्लाले दोस्रो स्थान हासिल गरेका छन्। यसैगरी पर्वत, बागलुङ र मनाङ जिल्लाले समान 19.25 अङ्कका साथ तृतीय स्थान हासिल गर्न सफल भएका छन्। गृह मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कन कमजोर नतिजा 13.0625 अङ्क प्राप्त गरी बाजुरा 77औं र 13.5625 अङ्क प्राप्त गरी खोटाङ 76औं स्थानमा रहेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी र मन्त्रालयका गृह सचिव बीच हुने कार्य सम्पादन सम्झौता र विभिन्न सूचकका आधारमा कार्य सम्पादन मूल्याङ्कनको नतिजा सार्वजनिक गर्ने गरिन्छ। यसै अन्तर्गत कार्य सम्पादनमा शान्ति, सुरक्षा र अपराध नियन्त्रण, सुशासन र सेवा प्रवाह, लागू औषध नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, मुआवजा तथा विकास निर्माणमा समन्वय र आर्थिक प्रशासन लगायतका विषयहरू पनि मूल्याङ्कनका सूचकहरू रहेका हुन्छन्।
चालु आर्थिक वर्षको 7 महिनामा 1.75 खर्ब रुपियाँ सार्वजनिक ऋण बढेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गएको असार मसान्तसम्म 24 खर्ब 34 अर्ब रहेको सार्वजनिक ऋण माघ मसान्तमा 26 खर्ब 11 अर्ब रुपियाँ पुगेको हो। यो भनेको देशको कुल ग्राहस्थ उत्पादन जीडीपीको 45.77% हो। एक दशक अघिसम्म देशको सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादनको तुलनामा 22% जति रहेकोमा अहिले त्यो दोब्बर भइसकेको छ। कुल ग्राहस्थ उत्पादनसँग तुलना गर्दा नेपालको सार्वजनिक ऋणको आकार चिन्ताजनक स्थितिमा पुगी नसकेको अर्थविज्ञहरू बताउँछन्। सरकारको राजस्व आम्दानीका तुलनामा खर्च बढेपछि पछिल्ला वर्षहरूमा ऋण काटेर खर्च गर्ने प्रवृत्ति बढेको छ। चालु आर्थिक वर्ष 2081-82 सरकारले 5 खर्ब 47 अर्ब ऋण लिने लक्ष्य राखेकोमा 2 खर्ब 90 अर्ब रुपियाँ ऋण लिइसकेको छ। पुरानो ऋण बढ्दै जाँदा यसको सामा ब्याजको भुक्तानीमा सरकारको ठूलो रकम खर्च हुने गरेको छ। यस वर्ष सरकारले 1 खर्ब 88 अर्ब रुपियाँ सामा ब्याज तिरिसकेको छ। अब बाँकी खबर। राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्षको बजेटका लागि 19 खर्ब रुपियाँको सीमा निर्धारण गरेको छ। आयोगले अर्थ मन्त्रालयलाई राष्ट्रिय स्रोतको अनुमान तथा खर्च सीमा निर्धारण समितिको प्रतिवेदन बुझाउँदै 19 खर्ब रुपियाँको सीमा निर्धारण गरेको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीको नेतृत्वमा यो समिति रहने गर्दछ। सरकारले चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्ब रुपियाँको बजेट ल्याएकोमा मध्यावधि समीक्षा मार्फत 16 खर्ब 92 अर्ब रुपियाँमा झारेको छ। त्यसमा झन्डै 12% वृद्धि हुने गरी सीमा निर्धारण गरेको योजना आयोगले जनाएको छ। आयोगले संवैधानिक निकाय, क्षेत्रगत मन्त्रालय, प्रदेश सरकार, स्थानीय तथा सङ्घीय सञ्चित कोषबाट व्यवहार हुने निकायहरूका लागि खर्चको सीमा तथा स्रोतसँगै मध्यकालीन खर्च संरचनाको खाका तयार पारेको हो।
अब खेल खबर। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा नेपालले विजय सुरुवात गरेको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा नेपालले किर्गिस्तानलाई 1-0ले हराएको हो। नेपालका लागि खेलको 10औं मिनटमा विमला चौधरीले गरेको गोल नै निर्णायक गोल बन्यो। सुरुवातमै अग्रता लिएको नेपालले थुप्रै अवसर बनाए पनि गोलमा परिणत हुन सकेन। नेपालका 10 सट टार्गटमै भए पनि जाली चुम्न भने सकेनन्। नेपालले दोस्रो खेलमा बिहिबार लेबनानसँग र अन्तिम खेलमा बलियो टोली म्यानमारसँग प्रतिस्पर्धा गर्ने भएको छ। प्रतियोगितामा उद्घाटन खेलमा म्यानमारले लेबनानलाई 3-1 गोल अन्तरले हराएको छ। चार देशीय प्रतियोगितामा नेपाल, किर्गिस्तान, म्यानमार र लेबनान सहभागी छन्।
आगामी मार्चमा हुने नेपाली महिला टोलीको युगान्डा भ्रमणका लागि प्रारम्भिक चरणको प्रशिक्षणका लागि नयाँ खेलाडीहरूसहित क्याम्पको घोषणा भएको छ। युगान्डा क्रिकेट एसोसिएसनको आयोजनामा मार्च 6 देखि 17 सम्म युगान्डामा सञ्चालन हुने मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका लागि पहिलो चरणमा 18 खेलाडी प्रशिक्षणमा बोलाइएका हुन्। टोलीमा 19 वर्ष मुनिको विश्वकप खेलेका 3 नयाँ खेलाडीहरू सना परवीन, रिया शर्मा र सीमाना केसी पनि पर्नु भएको छ। यस्तै शोभा रोकाया समावेश हुँदा सबनम राई फर्किनु भएको छ भने सीता राणा मगर टोलीमा हुनुहुन्छ। 18 जना खेलाडीहरूमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती ऐरी, अलिसा कुमारी यादव, सबनम राई, सना परवीन, रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया, सिमाना केसी छन्। रचना, राजमती, अलिसा र मनिषाले केही साता अघि काठमाडौँमै भएको महिला T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीका लागि डेब्यू गरिसक्नु भएको छ।
च्याम्पियनसिप ट्रफी क्रिकेटको एक दिन अघि पाकिस्तानमा आतंकवादी हमला भएको छ। अज्ञात बन्दुकधारीले अर्धसैनिक बललाई निशाना बनाएर गरेको आक्रमणमा 4 सैनिकको ज्यान गएको छ भने अन्य 5 जना घाइते भएका छन्। आतंकवादीले पाकिस्तानको हिंसा प्रभावित जिल्ला कुर्रममा यो हमला गरेका हुन्। गत वर्ष कुरममा सिया र सन्नी समुदायबीच हिंसा भड्किरहेको थियो। अफगानिस्तानको सीमा नजिकै रहेको यस जिल्लामा हिंसाको लामो इतिहास रहेको छ।